आशा नराख, कर्म गर्नुपर्छ। फलको आशा राख्न हुँदैन। कर्म गरेपछि भगवानले वरदान अवश्य दिनुहुन्छ। हे भगवान, मैले आज हजुरलाई पूजा गरेको छु, ध्यान गरेको छु, मनन गरेको छु, कीर्तन गरेको छु, यतिको समय खर्च गरेर यहाँ आएको छु, कहीँ फल पाउने हो कि है भनेर दुविधा राख्न हुँदैन। पूर्ण विश्वास हुनुपर्छ, भगवानलाई मैले भजेको छु भने फल पनि अवश्य पाउँछु। त्यही भएर कर्म गर्नु, फलको आशा नराख्नु। गीतामा पनि यही बताएको छ, भागवतले पनि यही भन्छ, सारा शास्त्रहरूको सार पनि यही छ। त्यही भएर परमात्मालाई भज्नु। हे शौनकादि मुनिहरू, फलको आशा राख्न हुँदैन, शास्त्रको सार यही हो है भनेर भगवानलाई भजन गर्ने, कर्म गर्ने, फलको आशा नगर्ने पाख्यान यो शास्त्र सारको महिमा प्रस्तुत गर्नुभयो। हरे भगवानको पूजा गरौँ, जाने नजाने भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् धन्दै नमाने। भगवानको पूजा गरौँ, जाने नजाने भगवानले वरदान दिन्छन् धन्दै नमाने।
भगवानको पूजा गरौँ जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने।
भगवानको पूजा गरौँ जाने नजाने भगवानले वरदान दिन्छन् भन्दै नमाने। हरे भगवानले वरदान दिन्छन् भन्दै नमाने। हरे भगवानले वरदान दिन्छन् भन्दै नमाने। लौ त बाबु, भगवानलाई भज्नु, ध्यान गर्नु, मनन गर्नु, कीर्तन गर्नु, फलको आशा नगर्नु। भगवानले वरदान स्वतः दिनुहुन्छ। हामीहरू भगवानलाई के भन्छौँ? अन्तर्यामी प्रभु, अन्तर्यामी परमात्मा, प्रभु जगतका नारायण भनेर भन्ने। माग्ने बेलामा फेरि भगवान यो चाहियो, यसो गरिदेऊ, उसो गर्यो भन्यो भने भगवान भन्नु भएन, भगवानको अपहेलना हुन्छ। त्यही भएर प्रभु परमात्मा अन्तर्यामी भनेका छौँ भने भगवानले हामीहरूलाई के चाहिन्छ, भक्तलाई कस्तो छ, के चिजको आवश्यकता छ, सारा भगवानले प्रदान गर्नुहुन्छ। कर्म गर्नुपर्छ, फलको आशा गर्न हुँदैन। शास्त्र सारस्य सही भए शास्त्रको सार यही हो प्रयोजनम। अब भगवानले अवतार लिनुको कारण के हो? भगवानले अवतार लिनुको कारण के छ त भन्दा गीतामा बताएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य, जहाँ धर्मको ग्लानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, त्यस्तो ठाउँमा मैले अवतरित हुन्छु। भगवान जन्म लिनुहुन्न, भगवान अवतरित हुनुहुन्छ। भगवानलाई जन्म लिनुभयो भन्न मिल्दैन, परमात्मा अवतरित हुनुहुन्छ। जन्म को लिन्छ त? साधारण व्यक्तिले जन्म लिन्छ, महान पुरुष साधु सन्तहरू अवतरित हुन्छन्, भगवान पनि अवतरित हुनुहुन्छ। भगवानको एक कला यहाँ आएर बस्छ, त्यही कलाले जगतमा लीला रचाउँछ, त्यही लीलाले जगत सारा भुलाउँछ। भगवान अवतरित हुनुहुन्छ। किन अवतरित हुनुहुन्छ भन्दा प्रयोजनम सतो रक्षा, सज्जनहरूको रक्षा गर्नको लागि भगवानको अवतार, साधु सन्तको रक्षा गर्नको लागि भगवानको अवतार, गौ माताको रक्षाको लागि भगवानको अवतार, धर्मको रक्षा गर्नको लागि भगवानको अवतार, दुष्टजनहरूलाई संहार गर्न भगवानको अवतार, असत् कर्मलाई नष्ट गर्नको लागि भगवानको अवतार। यसभन्दा पूर्वका अवतारहरू हेरौँ। भगवानले मत्स्य अवतार लिनुभयो। किन अवतार लिनुभयो भन्दा प्रभु परमात्माले सत्यव्रत नामका राजालाई ज्ञान दिनुभयो, बाबु आजको 7 दिनमा प्रलय हुँदैछ, के गर भन्दा बीजहरूको रक्षा गर। जगतलाई पछि के गर्नुपर्छ? खानुपर्छ। अन्न वै प्राण भनेको छ, अन्न बिना प्राण नरहने भएको हुँदा अन्नको सुरक्षा तिमीले गर। हेर्नुहोस् त, भगवानले यति दया गर्नुभयो, सारा बीजहरूको रक्षा गर्नको लागि मत्स्य अवतार लिनुभएको। किन लिनुभयो त? हामीहरूलाई जोगाउनको लागि। आज भगवानले मत्स्य अवतार नलिएको भए प्रलय हुँदाखेरि अन्न बीजहरूको बिउ केही पनि रहन्थेन, न त मकै हुन्थ्यो, न त गहुँ हुन्थ्यो, न त तोरी हुन्थ्यो। हेर्नुहोस्, त्यही भएर यी बीजहरूको सुरक्षाको लागि आज हामीहरूलाई जोगाउनको लागि भगवानले मत्स्य अवतार लिनुभयो। भगवानले मत्स्य अवतार लिएर बीज जोगाइदिएको हुनाले आज टन्न खान पाएका छन्। फलफुलहरू भने फलफुल खान पाइएको छ, अन्न भने अन्न खान पाइएको छ। हेर्नुहोस् त, तिनै मत्स्यरूपी परमात्माको यो कृपा हो। अब भगवानले समुद्र मन्थन हुँदाखेरि कच्छप अवतार लिनुभयो। कच्छप अवतार लिएर मन्दराचल नामको पर्वतलाई धारण गरिदिनुभयो, जगतलाई जोगाउनुभयो। फेरि परमात्माले बाह्र रूप धारण गर्नुभयो। पृथ्वी जलमा डुबेकी थिइन्, जलबाट पृथ्वीलाई बाहिर निकालिदिनु भयो। तिनै पृथ्वीमा हामीहरू रहिरहेका छौँ। अर्को कर्म गर्नुभयो। यस्ता अनेक प्रकारका अवतारहरू छन्। राम अवतार लिँदाखेरि रावणलाई वध गर्नुभयो, कृष्ण अवतार लिँदाखेरि कंसलाई वध गर्नुभयो, अनेक प्रकारका दुष्टजनहरूलाई संहार गर्नुभयो, साधु सन्तहरू सज्जन व्यक्तिलाई रक्षा गर्नुभयो। प्रयोजनम सतो रक्षा, यो सज्जनहरूको रक्षा गर्नको लागि भगवानको अवतार हुन्छ। अब भन्नुहुन्छ प्रभु परमात्मा यस्ता प्रकारका कर्महरू बताउँदै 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 आएर अवतार असङ्ख्यानि, अब भगवानका अवतार कति छन् भनेर सोध्नु भएको थियो। परमात्माका अवतार अनेक छन्। ती अनेक अवतारहरू यस्ता प्रकारका प्रमुख प्रमुख अवतार बताइएका छन्। भगवानले सनकादि महर्षिको अवतार लिनुभयो, बाराह अवतार लिनुभयो, नारद अवतार लिनुभयो, नरनारायण अवतार लिनुभयो, कपिल अवतार लिनुभयो, दत्तात्रेय अवतार लिनुभयो, यज्ञ अवतार लिनुभयो, ऋषभ अवतार लिनुभयो, पृथु अवतार लिनुभयो, मत्स्य अवतार लिनुभयो, कूर्म अवतार लिनुभयो, वामन अवतार लिनुभयो, परशुराम अवतार लिनुभयो, यस्तै गरेर व्यास अवतार लिनुभयो, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, अब बलदेव अवतार, कृष्ण अवतार, हरि अवतार, हंस अवतार, बुद्ध अवतार, कल्की अवतार, यी 24वटा अवतारहरू प्रमुख मानिएका छन्। भगवानका अंश अवतारहरू ऋषिमुनि अनेक प्रकारका सज्जन व्यक्तिहरू अंश अवतारमा अवतरित भएर भगवानले यो सारा जगतलाई भुलाइरहनु भएको छ। भगवानका अवतारहरू असंख्य छन्, असंख्य अवतार। अब प्रभु परमात्माका असंख्य अवतारहरूमध्ये कृष्ण अवतार र 10 अवतारका पाख्यानहरू यो भागवतमा प्रस्तुत हुन पाउँछ। भगवान कृष्णको बाललीलादेखि अन्त्यसम्मका वर्णनहरू भागवतमा सुन्न पाइन्छ। जब प्रभु परमात्माले धर्मको रक्षा गर्नको लागि कृष्ण अवतार लिएर नै किन अवतरित हुनु पर्यो भन्दा प्रभु परमात्मा जब पूर्व जन्ममा भगवान राम अवतार हुनुहुन्थ्यो, त्यस अवतारमा दुवै माताहरूले के गर्नुभयो भन्दा एकैचोटि वरदान माग्नुभएछ, प्रभु हजुरलाई मैले छोरो बनाउन पाऊँ। हेर्नुहोस् त, लौ त हुन्छ। कहिले? द्वापर युगमा म कृष्ण बन्नेछु, दुवै माताको कोखमा म अवतरित हुनेछु, दुवैको छोरा म एकैचोटि बन्नेछु। त्यही भएर जगतको भूभार हरण गर्नको लागि, सज्जनलाई रक्षा गर्नको लागि भगवानले कृष्ण अवतार लिनुभएको हो। अब प्रभु परमात्मा लीला रचाउँदै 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 गएर प्रभु भगवान जब स्वधाम सवारी हुनुभयो, धर्मकम शरणम गत भनेर सोध्नुभएको थियो। धर्म कहाँ गयो त? ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्डे धर्मवर्मणि स्वं काष्ठ मदनुपेते धर्मकम शरणम गतः। ब्रूहि योगेश्वर भगवान श्रीकृष्ण जब यस लोकलाई त्यागेर परमगति सवारी हुनुभयो, धर्म कहाँ गयो भनेर सोध्नु भएको थियो। त्यही अवसरमा प्रभु परमात्मा के भन्नुहुन्छ भन्दा धर्मो भागवते स्थितः, धर्म भागवतमा रहेको छ। जब भगवान जरा नामको व्याधालाई संयोग बनाएर प्रभु परमात्मा परमगति सवारी हुनुभयो, भगवतमा रहेको तेज रूपी कुञ्ज भागवतमा आएर स्थिर भएको छ। त्यही भएर यो भागवतलाई वाङ्मय मूर्ति भनेर भनिन्छ। वाङ्मय मूर्ति, वचनै वचनको मूर्ति भएको हुनाले यसलाई वाङ्मय मूर्ति।
त्यही भएर हे शौनकादि मुनिहरू, यो भागवतलाई के गर्नु भन्दा बारम्बार पान गर्नु, पान गर्नु, पान गर्नु, जबसम्म अगाइँदैन तबसम्म पिरहनु। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतं द्रवसंयुतं पिबत भागवतं रसमालयं मोहुरहो रसिका भुवि भावुकाः। हे भावुकजनहरू, यो भागवत कस्तो छ भन्दा निगमकल्पतरोर अत्यन्त राम्रो फल। कस्तो फल भन्दा त्यो फलमा पनि सुगाले खाएको फल, सुगाले खाएको फल अत्यन्त मिठो हुन्छ। त्यस्तै के छ भन्दा यो सुखमुखाद शुकजीको मुखबाट अवतरित भएको। शुकदेव स्वामी पूर्व जन्ममा सुगा हुनुहुन्थ्यो। तिनी शुकदेव स्वामीको मुखबाट अवतरित भएको सुखमुखाद शुकजीको मुखबाट आएको सुगाले खाएको फल समान के छ? अमृतको डल्लो हो। यो अमृतको डल्लो भागवतलाई बारम्बार पान गर। पिबत भागवतम रसमालयम मोहरहो रसिका भुवि भावुका। रसै रसले पूर्ण भएको यो भागवत पान गर्दै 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 जाउँ, जबसम्म अगाइँदैन तबसम्म पान गर्दै रहौँ। हाम्रा पूर्व वक्ताहरू कति ज्ञानी, कस्तो मिलाएर भन्नुभयो हेर्नुहोस् त। जबसम्म अगाइँदैन तबसम्म पान गर अरे। यो भागवत कहिले अगाइन्छ त? पिएर अगाइँदैन नि। अगाउनको लागि त खानु पर्यो। अब यो सुन्नु पनि छ अरे, फेरि जबसम्म अगाइँदैन तबसम्म खाऊ पनि अरे। हेर्नुहोस् त के भने त जन्मदेखि मृत्यु पर्यन्त श्रवण गर्दै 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 जाऊ, पान गर्दै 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 जाऊ, जबसम्म अगाइँदैन तबसम्म पान गरिरहँ। भागवत सुन्ने होइन, पिउने हो, त्यही भएर पान गर भनेर भनेको। सुन्नु केलाई भनिन्छ त? भागवत सुनियो भने त्यसको कान के हुन्छ? ढुम्री समान हुन्छ अरे। अघि अघि आगो फुक्ने ढुम्री हुन्थ्यो नि, यताबाट फो गरेपछि उतातिर हावा निक्ल्ने। यो भागवत पनि सुनियो भने ढुम्री भए कान, पियो भने के हुन्छ? पियो भने एउटा कानबाट सुनेर अन्तरात्मामा ल्याएर धारण गर्नु, त्यसलाई व्यवहारमा उतार्नु, यसलाई पान गर्नु भनिन्छ, पिउनु भनिन्छ। सुन्नु भनेको एउटा कानबाट सुन्नु, अर्को कानबाट निकालिदिनु। सुनिन्जेलसम्म सुन्ने, अलि उता गएपछि खोइ के कुन्नी, यो भनियो भने के भयो त? सुन्नु भयो। सुनेपछि श्रवण गरेपछि त्यसलाई पान गर्नु, पिउनु, पिएर अन्तरात्मामा लैजानु, यो हो भागवतको धर्म। पिउनु पर्छ। यो भागवत के छ? अमृतले पूर्ण भएको हुँदा लौ शौनकादि मुनिहरू, मैले हजुरलाई छवटा प्रश्नहरूको पाख्यान बताएको छु, यिनै प्रश्नहरूलाई सारा भागवतमा प्रस्तुत गर्दै जानेछु भनेर सूतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भागवतको प्रसङ्ग प्रवेश गराउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरे।
जय बोलो।
लौ त शौनकादि जन, मैले हजुरहरूलाई यो कथा प्रसङ्ग प्रस्तुत गराउँदै आइरहेको छु। लौ त प्रभु, अब यसरी नैमिषारण्य नाम गरेको क्षेत्रमा सूतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै आउनुभएको छ। मैले हजुरहरूलाई छवटा प्रश्नमध्ये चारवटा प्रश्नको जवाब बताएँ, बाँकी दुईटा धर्म यो पाख्यान भागवत धर्ममा प्रस्तुत हुनेछ। लौ प्रभु, लौ परमात्मा, अब के भयो भन्दा यो भागवत भनेको के हो भनेर सोध्नु भएको थियो। लौ सुनिबक्स्योस्, यो भागवत भनेको के हो, भागवत कहिले प्रारम्भ भएको, सबैभन्दा पहिला कहाँबाट स्तुति भयो, कहाँबाट प्रारम्भ हुँदै आयो, म सारा वृत्तान्त बताउँछु है भनेर सूतजीले सारा पाख्यान बताउँदै भन्नुहुन्छ। यो भागवत भा माने भावना, ग माने गति, ब माने वर्णन, त माने तारणम। भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तार दिन्छ जो, त्यही हो भागवत। भागवत श्रवण गरियो भने भावनाको विकास हुने, भा शब्दले बताउँदछ। भागवत सुन्नाले भावना शुद्धि हुने, भावना राम्रो भएपछि त बन्यो नि व्यक्ति। हाम्रो भावनाले नै बिगार्छ कि भावना नराम्रो दूषित भयो भने हामी बिग्रियौँ। भागवत श्रवण गर्नाले भावना शुद्धि हुँदो रहेछ, भावनाको विकास हुँदो रहेछ। भावने भावना ग शब्दले के भन्छ भन्दा गति, भावना राम्रो भयो भने।